अहिले सत्तामा भइसकेपछि संसदीय दलको बैठकमा समेत निर्देशन दिइन्छ कि अध्यादेशको रक्षा गर, हैन,
विषयमा रक्षा गर्ने, विरोध नगर्ने, मौन बस्ने।
मौन बस्ने, यो चाहिँ लोकतन्त्रलाई सुहाउने कुरा होइन र लोकतन्त्रको पर्यायको रूपमा एउटा चाहिँ ऐतिहासिक पार्टीका लागि सुहाउने कुरा होइन। यसतर्फ नेपाली काङ्ग्रेसका सभापति लगायत सबै केन्द्रीय नेताहरू र सांसदहरूले गम्भीर रूपमा सोच्नु भएको छैन। सोच्न जरुरी छ, सोच्न ढिला भएको छ। यदि त्यसरी
भनेपछि कङ्ग्रेस दलले अध्यादेशको प्रतिकार गर्नु पर्थ्यो।
होइन, कङ्ग्रेसमा आएको छ, कङ्ग्रेसमा जहाँ डाक्टर शेखर कोइराला, अर्जुन सिंह केसीहरूले चाहिँ अध्यादेश ल्याउनु चाहिँ उपयुक्त थिएन भन्ने कुराहरू विषय प्रवेश भएको छ, आएको पनि हो।
उहाँले खुला रूपमा आलोचना गर्नुभएको छ।
यसको विषयमा खुला छलफल होस्, बहस होस्, संसदलाई किन छल्ने, संसदबाट पारित गराए भइहाल्यो भने आवश्यक देशलाई चाहिँ देश हितका कुराहरू, जनताका हितका कुराहरू भन्ने कुराहरूको अभिव्यक्ति आएको छ। त्यो अभिव्यक्तिले कतिको चाहिँ एउटा महत्त्व र त्यसमा चाहिँ सांसदहरूले कति गम्भीरतापूर्वक यसलाई अगाडि बढाउनुहुन्छ त्यो हेर्न बाँकी छ।